अब हेर्दै जानु होला, मेरो किचनमा चाहिँ लोकल बढी चाहिँ अहिले उत्पादित नयाँको लोकल बढी, त्यस पछाडि चाहिँ पेनालुको घानो, पेनालुको पात, अनि त्यसपछि चाहिँ बङ्गुरको सुँगुरको मासु चाहिँ अर्जमबाट ल्याएको छ, त्यो बनाएर खाने उमा छौँ। हेर्दै जानु होला, मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला साथीहरू। ल सुँगुरको मासु चाहिँ हामी अर्जमबाट ल्याएको सुँगुरको मासु।
वा मजाको छ त।
ल मजाको छ। ल सुँगुरको मासु खाने चाहिँ अझै विचार छ है। ल ल ठिक छ। यसलाई चाहिँ ल सानो रहेछ। ल के अफ गर।
फेरि
यो चाहिँ सुँगुरको है, सुँगुरको।
अब चाहिँ तल
ल सुँगुरको मासु चाहिँ ल टिटी करेलाको चटनी बनाउने छौँ भुटेर। हेर्नुहोस्,
लसुनले
टिटी करेलाको चटनी बन्दैछ है साथीहरू। आज चाहिँ यस पनि मिसाउने हो। यो गोलभेडा आहा क्या मिठो छ होला है, आम्मामामामामामा क्या मिठो छ होला क्या। ओहो पकाउने मान्छे कस्तो छ नि हेर न,
कडाइ कालो भयो नि के अरे करेला चाहिँ मिठो छ है।
हेर त मिठो छ मिठो छ।
बिर्को लाउनुहोस् त, बिर्को लाउनुहोस् है, बिर्को लाउनुहोस्। बिर्को फेरि उहाँ राख्नुहुन्छ क्या, फेरि बिर्को फेरि उहाँ राख्नुहुन्छ। ल अर्ग्यानिक चाहिँ यो हो। अर्ग्यानिक चाहिँ चरेला, चरेला भन्छौँ है हामीले। तपाईँहरूले के भन्नुहुन्छ? चरेला, करेला, चरेला, ठुलो ठुलो रहेछ।
ठुलो
तर यो चाहिँ
बिगार्छ लास्ट।
अब त पाक्यो होला नि यो।
यो कालो घेरा त परान त खान्थ्यो नि, महँगा बसाउँथ्यो।
छोप कुटेर खाने, छोप कुटेर खाने कि
अहिले कसले यो कालो घेरा त परान त खान्थ्यो नि, महँगा बसाउँथ्यो।
छोप कुटेर खाने, छोप कुटेर खाने कि।
अहिले कसले
ल चाहिँ पाक्यो होला यो, पाक्यो होला है साथी।
मेथी हाल्नु पऱ्यो थोरै।
ल बङ्गुरको मासु अब धेरै नहाल,
हुन्छ होला है।
यति भए पुग्छ हामीलाई। ल अब पाक्छ, अब पाक्छ है साथीहरू। ल साथीहरू, ल अच्छा मेरो किचनमा चाहिँ यो पाक्दैछ साथीहरू। यहाँ चाहिँ छ
पानी पुगेको पत्र पत्र।
यो दाल पाकी पाकेन हेर त। ल बोडीको घेरा र पेनालुको पात र गाना कस्तो भएको छ ल बुढी हेर त। आमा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  दामी पाकेको रहेछ यार।
ओ पाकेछ हौ।
ल ओहो my God, यस्तो मिठो हुनेछ कि आज खाना मेरो। ल साथी हो, त्यसलाई के गर्नुपर्छ अब?
पठाउनु अहिले।
आज चाहिँ डर खाने भयो क्या। ओहो
साग पनि यहीँ मिसाउने रे।
ल
ल साथी हो,
साग पनि त्यहीँ मिसाउने, यस्तो गरेर खानुपर्छ।
बुढोले भनेको साग यहीँ मिसाई भन्नुहुन्छ। ल
ल बङ्गुरको मासुमा साग मिसाएपछि के हुन्छ? साग मिसाउनु त अनि बङ्गुरको मासुमा है साथी। अब चाहिँ पेनालको घाना र बोडीको दाल ज्वाइँ। ओहो क्या दामी हुने भयो, दामी हुने भयो, दामी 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 दामी। ल ओहो my God, क्या मजा आउने भयो आज खानु। उहु ढाक्यो, अब ढाक्यो। यसको यहाँ छ नि दामी भएछ, दामी। ल यसले ढाकिएर राख्यो, बासन जान्छ क्या बाहिर। पाक भएको छ, अच्छा भएको छ। ल ठिक छ। यता फेरि के भएको छ हाम्रो pork meat. This is a pork meat, pork meat, pork and vegetable. Nepali cooking, Nepali cooking हेर्दै जानु होला है, नेपाली कुकिङ। अब खान्छ है रेडी भयो।
अब रेडी।
अब भात पकाउनु पर्छ अनि त्यसपछि खानुपर्छ साथी हो। ल रेडी भयो है साथी हाम्रो खाना। ल अब भात पनि बसाल्ने। ल भात सुरु भयो, भात सुरु भयो। यहाँ मासु चाहिँ तयार भएको छ अनि यहाँ भात छ। यहाँ चाहिँ दाल, बोडीको दाल, बोडीको दाल छ साथी हो।